शुभ भवन्तु कल्याणम धन समृद्धि मम दुःख विनाशक दीपज्योति नमस्तुते। ती दियोमा राखिदिनु। अब एउटा प्रायश्चित गोदान गरौँ। दुनामा एउटा पैसा राखेर अब सुन्छ पनि उता जानुपर्छ है।
कहाँ?
यसो गोदान, गाई गोदान यसो छुनलाई
ए कहाँनिर यहीँबाट त मिल्छ है।
यताबाट त मिल्यो नि त।
यहाँ भाइ गोचिहाल्यो डेम्लो छन्।
यसो गरिसक्नु भएको तपाईँ?
ए दुना खाले होला नि त त्यहाँ।
ऊ माथि।
हो त्यहाँ बाबाले सुप्रिया आऊ यहाँ।
ए सुग्रा आउँदैन तिमी छोरीले।
ल एउटा टुक्रो कुश राख्नु पहिला।
हुन्छ के भयो त तिमीलाई?
गेडा तान्नु यहाँ उकालोसम्म।
ल अब गाई सम्झेर अक्षताले पूजा गर्नुहोस्, फुलपाती राख्नु, तपाईँहरूले पनि आफ्नो पूजा गर्नु। ओम नमो यो औँठी साइलेमा लाउनु
भाइ फुलपाती। सुप्रिया आउनु।
होइन त तल हजुर
के औँलो भयो?
त्यसलाई चोरी अम्लो, त्यो पितृकार्य मात्रै
त्यो साइली
यहाँ
हो। बुढी यो कान्छी भयो साँझी साइली अम्लो यो।
बस्नु पर्दैन कि
ल अब यो यसमा अक्षताले पूजा गर्नुभयो गाई सम्झेर।
यहाँ बस्नु। ललित गर्ने
ओम नमो गव्ये नमः, नमो गव्ये नमः, श्रीमते नमः, सौर्यव च नमो ब्रह्माक्षत्रिय च पवित्राभ्यो नमो नमः, येरुमति धेनुमति गवासय नमः, गवासय नमः।
बाबालाई फुल चढ। यहाँ
मनमे तर्पेत धोती नानीको पानी यसमा राख्नु। हो कुशको टुक्राले त्यो पानी भइतिर छर्कनु भन्नु है, त्यो कुश राख्नु कुशको टुक्रा।
झर्दैछ काली कता झर्दैछ रे त?
ओ मन मे तर्पे वाचा मे तर्पे प्रणामे तर्पे सोद्रा मे तर्पे गडा मे आत्रा पितृखण्ड कौशदी मादा एक एकवटा टुक्रा कुश लिएर यो गाई छोइराख्नुहोस् सबैजनाले। तिमीलाई अप्ठ्यारो भयो हो बस है। हरि ओम तत्सत् तत्सत् विष्णु विष्णु सम्झिनु सबैजनाले। ओम विष्णु ओम विष्णु ओम श्रीमद् भगवतो महापुराण पुरुषोत्तम विष्णुरा वर्तमान सकल जगत सृष्टि कारणो परमारदिते प्रहलादेशे श्राद्ध पराध कल्पे वैवा मनस्तरे अष्टाविषे तम्बे युगे सत्य तेत्रा द्वापर कलियुगे कलियुग जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवत अन्तर्गत हिमालय देशे पशुपति क्षेत्र पूर्व दिभागे बागमती पूर्व दिभागे अरुण कौशिक ताम्र कौशिक जुदा कौशिक मध्ये हिमगङ्गा नगरी अन्तर्गत र उखालढुङ्गा गणावस्थले मध्ये चम्पादेवी तस्मध्ये श्री रुद्राश्री महादेव अन्तर्गत सुनकेश्वरी देवी स्थान अन्तर्गत यह ठुलढुङ्गा ग्रामस्थले सिटी सिंहे देवी स्थान अन्तर्गत प्राङ्गणेन यथा यथा नामशय नाग नगिन्यभ्यो झक्रे जग्न्यभ्यो सप्त शिकारी भो सबन्न सर्वेभ्यो देव्यभ्यो स्थाने प्राङ्गणेन षष्ठी संसार मध्ये रौर नाम समसर श्री सूर्य दक्षिणायन उपसन्त ऋतौ वैशाख मासे शुक्लपक्षे शुक्ल उदय पञ्चम्यं शुभ पुण्यतिथ्यौ योग बार लग्न कणह मुत्यत बाह्र होम बारसे योग बार लग्न कणह मुत्यत बाह्र अद्य
राख्नु छुइराख्नु त। पुष्प टुक्रा खानु कस्तो चुस्त हौ मान्छे। मासु तिमी छेउ न यहाँ, यहाँ छेउ न।
ए के गरेको बेटा?
सवितरी मेष राशि चान्द्रणा मीन राशि यथा यथा राशि गणम विशिष्टायं शुभ पुण्यतिथि अद्य औस्या गोत्रणहं शाखन अन्तर्गत धनविद्याई
कता नाम हाल्यो?
पढ्दैन
नाम मम सबैजनाले मम भन्नुहोस्। अस्मत अस्मत सेती सिंह देवी स्थान अन्तर्गत आदौ दीप कलश गणेश पूजनम पूर्वक पूर्वक म
मोमो मोमो भन्छ त खाने मोमो सम्झिस होला।
त्यस्तो होइन, म मैरो
भनेको मेरो भनेको है।
मुख।
म
अस्मत समस्त परिवारस्य स्मृति फल कामना निमित्तय सौर्य सौम भौम बुध बृहस्पति शनि राहु केतु नवग्रह शान्ति कर्मणिका निमित्तय भूत प्रेत पिशाच टाङ्किनी साङ्ग्री सबग्रह समस्तय निर्वाणका निमित्तय हौ सिटी सिंह निवासे अन्तर्गतय ब्राह्मणद्वारा एकाउ रुद्री पाठ कर्मणि चक निमित्तय
छुने
यसो गर न, हामीले जे गर्यौँ त्यही गर्ने हो नि।
आत्मशुद्धि कर्मणिका निमित्तय ज्ञाता ज्ञाता कायनिक वाचनिक सामासिक दोष निर्माणका निमित्तय
मेरो ल
श्री सांसदा प्रीति निमित्तय रुद्राभिषेकं कर्म अधिकार अपराध पाञ्च भौतिक शरीर शुद्ध इवं काव्यं रुद्रदैवतं पर्यात भूत रजत खण्ड चन्द्र दैवतं सम्पूज्यात अद्य स्यागोत्र एमबहादुर ब्राह्मण अस्मत ज्येष्ठ सपत्नी ज्येष्ठ पुत्र पौत्रिणाय अस्मत कनिष्ठ पुत्र पौत्रिणाय समस्त परिवारस्य
के गर्नु औँला मार्छ ललित लेखेको भन्नु।
गोदान दानाहम अद्य अवस्था गोत्राय ज्ञानेन्द्र हरि शर्मा तेन तुभ्यमरी तस्स नमः। त कुश चाहिँ मलाई दिनुहोस्। गोदात कामोदाते कामोदात्यात फुलले राजोने सबैजनाले। अब ओम कपिली सर्वदेवानां पूजेशीहं रोहिणी यसमा तस्मा शान्ति
फुलेर भाइ फुलेर
यी फुल्यो
प्रसमेत। त्यो दुनामा राखिदिनु, गाईको जडालामा राखेर सम्झेर एउटा दान पष्टिता एउटा भुइँमा अर्को पैसा राखेर पूजा गर्नु।
चटेको राख्यो
ओम स्वर्ण धर्म स्वाहा शुक्र ज्योति स्वाहा सहस्र ज्योति वे स्वाहा भुइँमा राखेर पूजा गर्ने। ओम स्वर्ण धर्म स्वाहा शुक्र ज्योति अध्यकृत त्यसलाई उठाउनु,
त्यसो बुझ्यो।
पैसा उठाउनु, उतो तिलानीमा चोबाउनु हो। त्यहाँबाट अब त्यही गाई छोइराखौँ फेरि त्यसैमा राखेर हो। हरि ओम तस अद्य कृत प्रायश्चित गोदान कर्म साङ्गता सिद्धार्थनम अद्य पूर्वोक्त ब्रह्मणौ देव्यैः पूर्वोक्त श्रमणौ तेन तुभ्यम यसरी तस्स नमः त्यही राखिदिनु। तिलानी पानीले फेरि आह्वान गर्नु यसरी।
यानि केनि पापनि जन्यन्त कृतानि च तानि तानि नश्यन्तु प्रदक्षिणं पदे पदे। अब त्यो केसरीको टिको मल लगाइदिनु, त्यहाँबाट त्यो गाई यता सारिदिनु। ओम को धात कामो धाते कामो धात, एकजना बुवाले लगाइदिनु सानो। नमो ब्रह्मण्य देवाय गो ब्रह्महिताय। अहिले लाउनु गाई गाई दोहोऱ्याउनु पर्छ, दोहोऱ्याउनु पर्छ।
हिँड्दैन त गाई कस्तो ए
ओम को धात कामो धाते कामो धात। ल सबैजनाले लगाइदिनु होला। हरि ओम देव शान्ति अन्तरिक्षगु शान्ति वनस्पतय शान्ति विस्मिदेवाय शान्ति ब्रह्म शान्ति शान्ति रेव शान्ति साम शान्ति शुभ शान्ति भवन्तु।
छाती पर पानी छिटेको भन्दा हो।
किन छेपेको किन छेपेको भनेर।
होइन नगर।
ल अब एउटा दुनामा अक्षता पाती सबै थोक हाल्नु त।
नगर त
अनि खेर बाटिया त छैन त्यहाँ ए बालिसक्नु भएको छ, ठिकै छ।
बाटीका ठुलै छन्
अरू छ नि
नभए अब बालौँ अनि फेरि यसो हात देवीपट्टि यसो जोडेर बसौँ।
त्यो।
त्यहाँ अक्षता पातीहरू सबै राख्नुपर्छ।
रातो
रातो हुन्। हाम्रो सेती देवीलाई के चढाउनु छ त्यहाँ? सेतै हो क्यारे चढाउने, सेतो है।
सेतो सेतो सेतो
अर्को
त्यो कुल देवताहरूलाई हुन्छ, त्यो नराखौँ न, यसमा राख्नु, केसरी राख्नु, फुलपाती राख्नु, दुबो राख्नुहोस्। नभए त्यहाँ एउटा साथी राख्नुपर्छ, त्यसैमा सल्काउनु मिलिहाल्यो।
हुन्छ। गाई सँगै छैन।
हजुर अलिअलि रातो भएको
त्यो यसो त्यो पाती लिएर यसो हात जोडेर बस्नु अरे सबैजनाले यसो फुल लिएर।
फुल त अरू ल्याउनु
पातीले भाइ थाहा के यहाँ छ
अरू यति छैन, त्यो फुलपाती अरू छ नि, एउटा लिएर बस्नु न।
ए उहाँ थिएन, यहाँ
हरि ओम हरि हरि
चुरा। हो नि चुरा ल यसो गर्नु।
यस्तो होइन भाइ, फुल हो नि।
हो हरि ओम श्रीमान गणाधिपतये नमः। ओम लक्ष्मी नारायणाभ्ये नमः। ओम उमा महेश्वराय नमः। बारिभावे नमः। सचितापुराय नमः। मातृपितृचरणाभ्यो नमः। इष्टदेवताय नमः। ओम कुलदेवताय नमः। सिद्धिदेव्यै नमः। यहाँका अब तपाईँको नाग नगिनाहरू के के छन् यसको नाम तपाईँले सम्झिनु होला, मैले त अब सबै छैन। ग्राम्य देवताय नमः। स्थानीय देवताय नमः। वासुदेवताय नमः। सर्वेभ्यो देव्यभ्यो सर्वेभ्यो ब्रह्मणाभ्यो निर्विघ्नमस्तु। सुमुख चैकदन्त कपिलो गजकर्णं लम्बोदर विकटो विघ्ननाशो गणाधिपतं ध्रुवकेतु गणराजो बालाचन्द्रो गजार्दनं दादैशान्तनामधेयं पठेत् पठित यद्यपि विद्यारम्भे विभावे च निर्गमे तथा सङ्ग्रामे संग्रामे सङ्कटे चैव विरस्ते जायते। शुक्लां वरदेव शशिवर्ण चतुर्भुजं प्रसन्न ध्याते सर्वविद्यते प्रसानन्ते अभिर्थासन पूज्यसीयं सुरासुरौ सर्वविरस्ते हस्तै गणाधिपतये नमः। त्यो फुलपातीहरू सबै त्यहाँ उसलाई देवीको उसमा राखिदिनुहोस्। ओम श्री सिद्धिदेव्यै नमो नमः। सबै कुरा राख्नु लगाएर
भाइ के थियो भेटाउनु थियो
आवागमन गान्तु। अब यी घन्टाहरूमा सबैमा पूजा गरिदिनु है पहिला। ओम आगमार्थ देवान गमनार्थ तु रसे मातन कुर्म घन्टे मान देवाचन सहित ओम गरुडा घन्टायो नमो नमः। अब अर्घ बनाउनलाई त्यहाँ हामीले अघि दोही राखेको छ, एउटा दुनामा राख्नु, दुना छैन हजुर
दही यहाँ सबै दही
हुन्छ, त्यसैमा राख्नु
पजारो ल्याउनु त
दही पर्दै दही हाल्नु।
हजुर, दोही राख्नु हो, यहाँ तल राख्नु। त्यसमा अलिकति चन्दन अक्षता फुलपाती जौतेल सबै राख्नु। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले सीमित सहित कुरु सर्वे समुद्र सन्न्यासस्थानि त जलनद आयुष्य च मानस दुरीस्करथै नमः। अलिकति जल पानी राख्नु सब दुब्रा करह दुबो राख्नु, दुबो राख्नु हो, त्यसलाई उठाउनु त हो, यसो सूर्यपट्टि फर्केर यसो अर्घ दिनु। ओम यही सूर्य न यही सूर्य चसराजो दुनामा छ, दुना हाम्रो अलिक कम छ।
यहीँ भुइँमै
लिएर यसमा ए बसेको थियो।
जुनाले धेर गर्छ नि, त्यसको बाटो आउनु उल्टो बाटो यो चिनी खनायो भने चिनी टपरी खन न।
टपरी दिएर छ।
दुनहरू छ त।
लुकेर बसेको छ।
ए।
त्यही उसमा दिनु। ययं सूर्य हजुर ययं सूर्य ससराजो तेजराशे जगतपते अनुकम्भक्ता घृणा दिवाकर ओम सूर्य नारायणाभ्यं नमो नमः। त्यो यहीँ राख्नु, यो चरण चाहिँ हामीलाई यो चाहिँ यहाँ राख्नु, त्यो चाहिँ उयो सूर्यलाई अर्पण भयो। त्यसमा अलिकति दही थपेर राख्नु। यो दुनामा यहाँ सुन्नु त, सुन्नुहोस् त, ऊ त्यो ऊ पनि ल्याउनु, पञ्चामृत पनि।
ए ल।
हो, त्यो बट्टैमा राख्दा सानो छ बट्टा, चढाउनु सजिलो हुन्छ।
पञ्चामृत पनि ल्यायो ल। यहीँ राख्नु।
हजुर, त्यसलाई खोलेर बिर्को खोलेर राख्नु।
यहीँ हाल्नु। यहाँ हाल्नु पर्दैन।
हजुर।